प्रशान्त तामाङको निधनको खबरपछि गोर्खा पल्टनकी नायिका रञ्जिता गुरुङको भकानिँदै आफ्नो फेसबुकमा लेख्छिन्, हे भगवान दाइ, यो बिहानै बिहानै के सुन्नु पर्यो? हजुरलाई श्रद्धाञ्जली दिन मेरो मन मान्दै मान्दैन। अब भेट्ने धोको अधुरै रह्यो। इन्डियन आइडल समेत रहेका गायक प्रशान्त तामाङको पहिलो चलचित्र गोर्खा पल्टन रहेको थियो। नारायण रायमाझीको निर्देशनमा बनेको यो चलचित्र बक्स अफिसमा सुपरहिट भएको थियो भने प्रशान्त र रञ्जिताको जोडीलाई पनि दर्शकले अत्याधिक रूपमा रुचाइएको थियो। प्रशान्त अब हामीमाझ रहेनन्, नरहे पनि उनको कला र गला सधैँ हामीसँगै रहनेछ। गायक तथा अभिनेता प्रशान्त तामाङको पार्थिव शरीरलाई सोमबार जन्मस्थल दार्जिलिङमा लगिएको थियो। उनलाई अन्तिम संस्कार गर्नको लागि राजनीतिकदेखि शुभचिन्तकहरूको भिड लागेको थियो। उनको पार्थिव शरीरलाई अहिले अन्तिम श्रद्धाञ्जलीको लागि दार्जिलिङको सञ्चुता तथा संस्कृति विभागले राखिरहेको छ। बागडोग्रा विमानस्थलमा प्रशान्त तामाङको पार्थिव शरीर आइपुगेपछि सुरु भएको थियो अन्त्येष्टि यात्रामा सहभागी हुन दार्जिलिङका लोकसभा सांसद राजु विष्ट लगायतका नेता तथा सङ्गीतकर्मीहरू दार्जिलिङमा पुगेका थिए। तामाङलाई गोर्खा युवाको प्रतिक्रियाको रूपमा समर्पण गर्दै सांसद विष्टले उनको सुमधुर स्वर, नम्रता र सरलताले विश्वभरका श्रोताहरूको मन जितेका बताएका छन्। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै गायक तथा अभिनेता प्रशान्त तामाङको लागि विशेष गरी गोर्खा पल्टन चलचित्र को कोले हेर्नुभयो? गोर्खा पल्टन चलचित्रमा अभिनेताको रूपमा रञ्जिता गुरुङ र प्रशान्त तामाङलाई को कोले चिन्नुभयो? कमेन्ट गर्नुहोला।